एउटा सहकर्मीको यसरी मृत्यु हुँदा एकदम दुःख लागिराखेको छ। हामीले पटक पटक यहाँको प्रहरीलाई भन्दा पनि उहाँले वास्ता गरेन भन्नुभएको छ होइन। निकै अब साथीहरू रोइरहनु भएको छ। फिल्डमा आफ्नो ज्यान जाने गरी न्युज कभरेज गर्दै गर्दा तपाईँहरूले सुरक्षा दिनुपर्थ्यो, हामीले गर्दा मृत्यु भएको होइन भन्दै हुनुहुन्थ्यो एकजना डिएसओ साहब। कसले गर्दा भएको हो त? सुरक्षाको जिम्मेवारी तपाईँहरूको हो कि होइन? यो गैर जिम्मेवारी, यो जवाफहीनता, यो स्वीकार्य छैन नेपाली मिडिया क्षेत्रलाई। के लाग्छ तपाईँहरूलाई? के हामी डराएर भएको छौँ तपाईँहरूसँग? तपाईँहरूसँग बन्दुक छ, लाठी छ भन्दैमा तपाईँहरू जे गरिरहनु भएको छ, एउटा स्वतन्त्र मिडियाकर्मी यहाँ आएर फिल्डमा आफ्नो ज्यान जाने गरी न्युज कभरेज गर्दै गर्दा तपाईँहरूले सुरक्षा दिनुपर्थ्यो। आगो लाग्दै गर्दा हाम्रो रिपोर्टर तल आउनुहोस् भन्दै गर्दा पनि पख्नुहोस्, अझै केही भिजुअल दिन्छु म भनेर उहाँ लाग्नु भएको रहेछ। अनि त्यसो हुँदै गर्दा बाहिरबाट अश्रु ग्यासको प्रहार, भित्रबाट जुन धुवाँ आइराखेको थियो, त्यस कारणले उहाँ सायद बेहोस भएर ढल्नुभयो र त्यहाँ ढलेकै स्थितिमा उहाँको ज्यान गयो। तत्कालीन अवस्थामा उद्धार गर्न सकेको भए उहाँलाई हामीले ल्याउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ। आज एउटा शव पनि चिन्न नसक्ने परिस्थिति देख्नु परेको छ। अहिले हामीले निकै नै दुःखद लागेको छ। यो हाम्रो मात्रै होइन, समग्र नेपालको मिडिया क्षेत्रको निमित्त नै एउटा दुःखद घटना हो होइन।
एपिएफको डेस्कमा उहाँलाई हामीले पटक पटक सोद्धाखेरि म 5 चोटि 6 चोटि गइसकेँ कोही छैन मान्छे भनेर ढाँट्दै उहाँ आउनुभएछ।
अहिले पनि उहाँ पहिचान लुकाएर चाहिँ यसरी भागिरहनु भएको छ।
एक तलामाथि आगोले जलेको अवस्थामा यसरी चाहिँ रहिरहनु भएको।
सब किन पहिला भेटिएन?
थाहै भएन। भर्खर उहाँ जब एभिन्युज कर्मीहरू आइसकेपछि नि हाम्रो मान्छे दुईजना मान्छे गायब भने एकजना भर्खर घाइते यता
यो त जानी जानी नै यो त ग्रान्ड डिजाइनमै गरे जस्तो लाग्छ मलाई त।
ए यो ग्रान्ड डिजाइन नै हो, यो किसिमको सहयोग भएन, देखिएन।
एकदमै कमजोरी, एकदम कमजोरी भयो पुलिस प्रशासनबाट, एकदम कमजोरी, सहयोग भएन। त्यो फुटाइसकेपछि उहाँहरू आइपुग्नु भयो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
आदरणीय दर्शकवृन्द, यति बेला हामी निकै दुखित अवस्थामा छौँ र निकै यो दुःखको अवस्था तपाईँलाई सुनाइरहँदा हामी अत्यन्तै दुखी छौँ। हाम्रै एकजना सहकर्मी, अझ भनौँ एबी न्युज टेलिभिजनमा कार्यरत एकजना पत्रकार साथी जो क्यामेरा पर्सन हुनुहुन्छ, उहाँको अवस्था निकै नै दुःखद अवस्था, दुःखद घटना हामीले सुनेका छौँ र दुःखद घटनालाई यति बेला तपाईँहरूलाई सुनाइरहेका छौँ। उहाँको ज्यान गएको भन्ने खबर हामीले प्राप्त गरेका छौँ र यो अवस्थालाई कसरी हेर्न सकिन्छ हामी बुझ्नेछौँ। हेर्नुहोस् दर्शकवृन्द, यो तनावग्रस्त अवस्था, यति बेला यो तनावपूर्ण अवस्था छ। यो तनावपूर्ण अवस्थालाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द, यो तनावको अवस्था तपाईँले देखिरहनु भएको छ। तिनकुने क्षेत्रमा तनावग्रस्त देखिन्छ। यहाँ कर्फ्यू जारी गरिएको छ। यद्यपि नेपाल प्रहरीको दम्ब, नेपाल प्रहरीको ज्यादती भने घटेको छैन। अहिले पनि नेपाल प्रहरीले एकजना सञ्चार माध्यममा कार्यरत रहेका एकजना कर्मचारीको अवस्था त्यहाँ के छ भनेर जवाफ खोज्ने क्रममा उहाँले जवाफ नदिएको भन्दै यति बेला सञ्चारकर्मीले उहाँलाई प्रश्न गरिरहेका छन्, उक्त प्रश्नको जवाफ खोजिरहेका छन्, तर जवाफ दिने अवस्था देखिएको छैन। उल्टै उहाँले विभिन्न खालका मुख छोड्ने गतिविधि देखिएको र मुख छोड्ने खालका गाली गलोचमा उत्रिएको भन्ने विषयले पनि यति बेला सञ्चार माध्यम र सञ्चारकर्मीहरूमाथिको अपमानको विषयलाई उहाँहरूले प्रश्नको जवाफ खोजिरहेका छन्। र यहाँ देख्न सकिन्छ फेरि पनि लट्ठी प्रहार गर्ने अवस्था, फेरि पनि यो ठेलमठेल गर्ने अवस्था देखा परिरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? अहिले हामी उहाँसँग जवाब खोजिरहेका छौँ, जवाब मागिरहेका छौँ, तर त्यो पाउन सकिरहेका छैनौँ। यो ठेलमठेलको अवस्था अहिले पनि आइरहेको छ। किन यो अवस्था आइरहेको छ त? हामी यसमा प्रश्नको जवाब गर्नेछौँ, प्रश्नको जवाब मागिरहेका छौँ। नेपाल प्रहरीका अधिकृत हुनुहुन्छ, एक जिम्मेवार पदमा बस्नुभएको छ। जिम्मेवार पदमा रहनुभएका नेपाल प्रहरीका अधिकृतसँग जवाब खोजिरहँदा त्यो देखिएको छैन। तर अब उहाँलाई आज एकजना सञ्चार माध्यममा कार्यरत एकजना पत्रकारको अवस्था कस्तो छ, अज्ञात छ कि ज्ञात छ कि भनेर सोधिरहँदा पनि त्यो जवाब पाउन नसकेको भन्ने विषयले यति बेला निकै व्यापकता पाइरहेको छ। सुरक्षाकर्मीहरूले उहाँलाई सुरक्षा दिइरहेका छन्, सुरक्षा भिड दिनुपर्ने अवस्था छ। सुरक्षाकर्मीहरूको भिडको बिचमा उहाँलाई सुरक्षा दिनुपर्ने अवस्था आएको छ। यद्यपि यो अवस्था कसरी आयो, हामी यसमा विशेष रिपोर्टिङ अहिलेको यो पछिल्लो ताजा अपडेट तपाईँलाई गराइरहेका छौँ। दर्शकबिन, यो हेर्नुहोस्, अहिलेको पनि अवस्था यहाँ निकै नै तनावपूर्ण देखिन्छ। एउटा जिम्मेवार पदमा रहेका व्यक्ति, जिम्मेवार व्यक्तिले साँच्चै त्यसको जवाब दिनुपर्छ, न कि गाली गलौजमा उत्रिने अथवा त्यसको प्रतिकार गर्ने अवस्था पक्कै पनि यो गलत हो, यो निन्दनीय हो। यसका लागि उहाँले यसको जवाब दिनुपर्छ। हामी जवाफ माग्ने प्रयास निरन्तर गर्नेछौँ।
तपाईँले पनि देख्नुभयो होला।
तैपनि अन्दाजमा सहकर्मी हो भन्ने यहाँहरूले बुझ्नु।
होइन, एकजना व्यक्ति मात्रै त्यहाँभित्र रहेको र अब त्यो सब हेरेर त अहिले हामी सुरेश रजक हो या होइन भन्न सक्दैनौँ। त्यो पुरै अब केही पनि बाँकी नै छैन, मात्र अस्थिपञ्जर मात्रै बाँकी छ होइन। अहिले त्यो देखेर त हामी भन्नै सक्दैनौँ। एकदमै दुःख लागिरहेको छ। अब यहाँका साथीहरूले जो फिल्डमा खटिनु भएको थियो उहाँहरूसँग सोद्धाखेरि हामीले पटक पटक यहाँको प्रहरीलाई भन्दा पनि उहाँले वास्ता गरेन भन्नुभएको छ होइन। निकै अब साथीहरू रोइरहनु भएको छ। एउटा सहकर्मीको यसरी मृत्यु हुँदा एकदम दुःख लागिरहेको छ।
यो प्रहरीको अलिकति सुरक्षा कमजोरीले भयो भन्न सकिन्छ?
त्यो अलिकति होइन, अति नै धेरै सुरक्षा कमजोरी भएको, किनभने अहिले म आएर पनि उहाँ यहाँ आगो लागिराखेको छ, किन ननिमाएको भन्दा अगाडि आगो निमिसकेको थियो, फेरि लाग्यो भन्ने जवाफ उहाँले दिइरहनु भएको छ होइन।
हजुर।
फेरि लागेको होइन कि त्यो आगो त्यो सब भएको ठाउँमा आगो बलिरहेको रहेछ। त्यसो भएपछि अब सब जल्दाखेरि त्यो गन्ध आउँछ, थाहा हुन्छ होइन। प्रहरीहरू पटक पटक हामी माथि गएर तल आएको भनिराखेको छ प्रहरीले। हामीले यो आगो निमाइसक्यो भन्दाखेरि त्यो कागजको थुप्रोमा ऊ लडेको रहेछ र त्यहीँ माथि नै उसको सब अहिले जलेको परिस्थितिमा फेला पर्दै गर्दा अहिले पनि प्रहरीसँग जवाब माग्दै गर्दा प्रहरी अब अहिले हामीबाट तर्केर हिँडिरहनु भएको छ। पत्रकार साथीहरूलाई अश्लील शब्द बोलेको हामीले अहिले देख्यौँ। यो प्रहरीको रवैया चाहिँ यो पटक्कै ठिक भइरहेको छैन। यहाँको प्रहरीको फिल्ड कमान्डरलाई, यो जिल्लाको अनि कमान्डरलाई र समग्र प्रहरी नेतृत्वलाई हामी चेतावनी दिन चाहन्छौँ, तपाईँहरूको यो गैर जिम्मेवारी, यो जवाफहीनता यो स्वीकार्य छैन नेपाली मिडिया क्षेत्रलाई। के लाग्छ तपाईँहरूलाई? के हामी डराएर भाग्छौँ तपाईँहरूसँग? तपाईँहरूसँग बन्दुक छ, लाठी छ भन्दैमा तपाईँहरू जे गरिरहनु भएको छ, एउटा स्वतन्त्र मिडियाकर्मी यहाँ आएर फिल्डमा आफ्नो ज्यान जाने गरी न्युज कभरेज गर्दै गर्दा तपाईँहरूले सुरक्षा दिनुपर्थ्यो। हामीले गर्दा मृत्यु भएको होइन भन्दै हुनुहुन्थ्यो एकजना डिएसपी साहब। कसले गर्दा भएको हो त? सुरक्षाको जिम्मेवारी तपाईँहरूको हो कि होइन?
प्रत्यक्ष एकजना मिडियाकर्मीले मेरो सहकर्मी त्यहाँ हुनुहुन्छ भन्दाखेरि
यति कुरा पनि यहाँहरूलाई सिकाउनु पर्ने, पढाउनु पर्ने अवस्था आएको हो हामीले। यो खालको परिस्थिति चाहिँ एकदम दुःखद घटना भएको छ। उहाँ एकदमै आफ्नो पेसाप्रति एकदमै जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो सुरेशजी। आगो लाग्दै गर्दा हाम्रो रिपोर्टर तल आउनुहोस् भन्दै गर्दा पनि पख्नुहोस्, अझै केही भिजुअल लिन्छु म भनेर उहाँ लाग्नु भएको रहेछ। अनि त्यसो हुँदै गर्दा बाहिरबाट अश्रु ग्यासको प्रहार, भित्रबाट जुन धुवाँ आइराखेको थियो त्यस कारणले उहाँ सायद बेहोस भएर ढल्नुभयो र त्यहाँ ढलेकै स्थितिमा उहाँको ज्यान गयो। तत्कालीन अवस्थामा उद्धार गर्न सकेको भए उहाँलाई हामीले ल्याउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ। आज एउटा शव पनि चिन्न नसक्ने परिस्थिति देख्नु परेको छ अहिले हामीले। निकै नै दुःखद लागेको छ। यो हाम्रो मात्रै होइन, समग्र नेपालको मिडिया क्षेत्रको निमित्त नै एउटा दुःखद घटना हो होइन। अब के भनौँ मैले यहाँहरूलाई,
जस्तो प्रहरीले जवाफ दिनुको साटो अहिले पनि जुन खालको गतिविधि देखाइरहेको छ नि, यसमा चाहिँ के छ तपाईँको भनाइ?
गैर जिम्मेवार, अव्यवसायिक, गैर व्यावसायिक प्रहरीले गर्ने नै यही हो। उनले त जवाफ दिनु पर्थ्यो। फिल्ड कमान्डरलाई मैले सोधेको छु, तपाईँले जवाफ दिनुहोस् भन्दा उहाँ अहिले पनि हेलमेट लगाएर आफ्नो पहिचान लुकाएर कुदिरहनु भएको छ। त्यो गर्नु आवश्यक छैन। उहाँले अहिले हेलमेट लगाएर भाइजर लगाएर लुक्नुपर्ने आवश्यक छैन। हाम्रो अधिकार हो, फिल्ड कमान्डर को चिन्न पाउने हाम्रो अधिकार हो। उहाँ आफ्नो पहिचान लुकाइरहनु भएको छ, मैले चिन्न सकिनँ उहाँको नाम के हो होइन। अहिले पनि पहिचान लुकाएर उहाँ भागिरहनु भएको छ। उहाँलाई जवाफदेही बनाउने मात्रै होइन, विभागीय कारवाही गरिनुपर्दछ। हाम्रो त्यो माग छ। को उहाँ फिल्ड कमान्डर तपाईँलाई थाहा छ भने कृपया डिएसपी साहबको नाम भन्नुहोस्। मैले पटक पटक उहाँलाई तपाईँ नभाग्नुहोस्, तपाईँ जवाफ दिनुहोस् भनेको छु अगाडि गएर, तैपनि मलाई पनि छल्दै उहाँ भागिरहनु भएको छ पटक पटक। अहिले कता जानुभयो थाहा छैन। उहाँलाई के डर हो हामीसँग? हामीसँग त क्यामेरा मात्रै छ, बुम मात्रै छ, बन्दुक गोली गट्ठा त केही पनि छैन हामीसँग, लाठी ढुङ्गा पनि हामीले प्रयोग गरिरहेका छैनौँ। यो निकै गैर जिम्मेवार हो। नेपाल प्रहरीको छविमाथि नै आँच आउने काम यहाँको फिल्ड कमान्डरले अहिले पनि गरिरहनु भएको छ। एकजना व्यक्ति त्यहाँ मरेर लास चिन्न नसक्ने परिस्थितिमा हामी त्यो भोगिरहेका छौँ, तर उहाँ अहिले पनि भागिरहनु भएको छ र मेरो जिम्मेवारी होइन भनिरहनु भएको छ। त्यो उहाँले कुन खालको जवाफदेहिता दिनुभएको, कुन खालको गैर जिम्मेवारी पनि देखाउनु भएको छ, यो त अमानवीय, गैर व्यावसायिक मात्रै होइन, एउटा मानवीय दृष्टिकोणबाट पनि अमानवीय उहाँको त्यो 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 खालको परिस्थिति हामीले देखेका छौँ।
हुनुहुन्छ। हुनुहुन्न भन्ने उहाँ यहीँ हुनुहुन्छ, कता लुक्नु भएको छ? डिएसपीको फोटो चाहियो भने मसँग छ है।
को डिएसपी साहबको नाम के हो?
निकै दुःखद अवस्था छ दर्शकवृन्द।
डिएसपी सरको नाम चाहिँ थाहा भएन, एपिएफको डिएसपी। उहाँलाई हामीले
अहिले पनि उहाँ पहिचान लुकाएर चाहिँ यसरी
एपिएफको।
पटक पटक सोद्धाखेरि म 5 चोटि 6 चोटि गइसकेँ, कोही छैन मान्छे भनेर ढाँट्दै उहाँ आउनु भएछ।
भागिरहनु भएको छ।
आदरणीय दर्शकवृन्द, यो घर त्यही घर हो जहाँ तीन कुनेमा पहिलो आगो दन्दनी रूपमा यही घरबाट बलेको थियो। हेर्नुहोस्, छिनभरिमै यो घरका सिसाहरू चमकमक्क रूपमा चमक्क थिए, तर छिनभरिकै आगो र ढुङ्गा मुढा प्रहारका कारणले यो घरको अवस्था यो खरानीमय बनेको छ। र यो घरको अवस्था यतिमा मात्रै सीमित रहेन।
दर्शकबिन, यो भित्र एकजनाको लास समेत भेटिएको छ जुन चिन्नै नसकिने अवस्थामा रहेको छ, जहाँ एकजना सञ्चार माध्यममै कार्यरत सञ्चारकर्मी साथी रहेको भन्ने कुरा पनि अहिले बाहिर आइरहेको छ। यद्यपि यसको आधिकारिक धारणा प्रहरीबाट बुझ्न खोजियो, तर प्रहरी भाग्ने अवस्था आएको छ। नेपालमा अहिले जुन प्रकारको यो भिडभाडको अवस्था जुन देखियो, यो भिडभाडको तनावग्रस्त अवस्था पश्चात आज एकजना त्यहाँ सञ्चारकर्मी जो एभिन्युज टेलिभिजनमा क्यामेरा पर्सनका रूपमा, प्रमुख क्यामेरा पर्सनका रूपमा काम गर्नुहुन्थ्यो, ती व्यक्तिको शव भित्र छ भन्ने दाबी यति बेला एभिन्युजमै कार्यरत उनकै सहकर्मीहरूले गरिरहँदाखेरि यसको जवाब भने आउन सकेको छैन। यदि यसको आधिकारिक जवाब के हो भन्ने विषयमा नेपाल प्रहरीका डिएसपीको कमान्डमा यति बेला यहाँ सुरक्षाकर्मी तैनात गरिएको छ। यसै गरी सशस्त्र प्रहरीको टोली पनि यहाँ खटाइएको छ, तर दुवैतर्फबाट यो आधिकारिक धारणा भने बाहिर आएको छैन र यो हाम्रा कारणले होइन भनेर उहाँहरूले जवाब दिइरहनु भएको छ। अझ भनौँ, अब भन्नै नसकिने गाली गलोचको अवस्था पनि यहाँ रेकर्ड छ, त्यो गाली गलोचमा पनि उत्रिनुपर्ने अवस्था आएको छ। यो हामी तपाईँलाई पुरा भिडियोसहित देखाउनेछौँ र यो घरको पछिल्लो ताजा अपडेट अहिले पनि आगोको झिल्को त्यहाँ देखा परिरहेको छ, अहिले पनि आगोको झिल्को बाहिर आइरहेको छ। त्यहाँ एकजनाको शव चिन्नै नसकिने अवस्थामा रहँदा ती को हुन् त भन्ने विषयमा जवाफ हामीले खोज्ने प्रयास गऱ्यौँ र सञ्चारकर्मी नै उहाँ रहेको भन्ने हामीले जानकारी पाइसके पश्चात अब हामी जवाफ खोज्ने प्रयास गरिरहेका छौँ, तर त्यो जवाब भने पाउन सकेका छैनौँ। कतिन्जेलसम्म जवाब नदिकन हाम्रा प्रहरी अधिकृत भाग्छन् त हामी यसको पल पल ताजा अपडेट दिनेछौँ। दर्शकवृन्द, यो दृश्य हो आज तनावग्रस्त रहेको काठमाडौँ तिनकुनेको तपाईँले देखिरहनु भएको छ। सडक सुनसान छ र यति बेला प्रहरीको उपस्थिति बाक्लो देखिन्छ। अहिले मात्रै यो सुनसानको अवस्था केही विशेष समय बाहेक, विशेष परिस्थिति बाहेक सुनसान बनेको यो सडकको पछिल्लो ताजा अपडेट तपाईँहरूलाई हामी गराइरहेका छौँ। भर्खरै मात्र जिल्ला प्रशासन कार्यालय काठमाडौँले यहाँ कर्फ्यू जारी गरेको छ र प्रहरीको ठुलो सुरक्षाकर्मीको भिड मात्रै यति बेला यहाँ देखिन्छ। यो ढुङ्गा, यो मुढा, यो इँटाका टुक्रा तपाईँले देखिरहनु भएको छ, जुन टुक्रा केही समय अगाडि मात्रै यो तनावग्रस्त अवस्थामा रहेको काठमाडौँ र तिनकुने क्षेत्रमा प्रयोग गरिएका ती ढुङ्गा हुन्। तपाईँले देखिरहँदा सुरक्षाकर्मीहरू यति बेला तैनाती अवस्थामा रहेका छन्। वारपार दुवैतर्फ सुरक्षाकर्मीको बाक्लो उपस्थिति, बाक्लो परिचालन अवस्था गरिएको छ। हेर्नुहोस् यो सडकको अवस्था साँच्चै यो दयनीय अवस्था देखिन्छ। यो सडकको अवस्था, यी वरपर रहेका पसलहरू, यी वरपर रहेका घरहरूको यो अवस्था तपाईँलाई देखाउनु पर्दा आज यहाँ यो एउटा रणभूमि जस्तै, यो रणमैदान जस्तै बन्ने अवस्था आएको थियो, जहाँ हेर्नुहोस् घर वरपर रहेकामा अहिले यी दिवालहरू, यी वालहरूमा, अझ भनौँ सिसाले सजाइएका यी वालहरूमा अहिले फुट्ने अवस्था जताततै भनौँ यो तनावग्रस्त अवस्था देखिन्छ र यति बेला सेनाको बख्तरबन्द गाडी पनि यति बेला यहाँ देखिन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी मात्रै होइन, यहाँ नेपाली सेना पनि अहिले परिचालन गरिएको छ। नेपाली सेना आफै सडकमा आएको छ र यो कर्फ्यूको समय हो। कर्फ्यू लागिसके पश्चात अब यो क्षेत्र अहिले सुनसान बनेको छ। केही समय अगाडि रण मैदान जस्तै बनेको, रणभूमि जस्तै बनेको यो क्षेत्र, यो तिनकुने क्षेत्र, जहाँ अहिले पनि यो मुस्लो देख्न सकिन्छ, यो धुवाँ, यो धुलो अहिले पनि देख्न सकिन्छ। यद्यपि अहिले यहाँ सञ्चारकर्मी र केही अत्यावश्यक कामका लागि आएकाहरू बाहेक अन्य सर्वसाधारण हो भने सहज रूपमा हिँड्न पाएका छैनन्, सहज रूपमा आउन पाइरहेका छैनन्। उहाँहरू नआउँदा यो अवस्था, यो सुनसान बनेको छ। हेर्नु सेनाको गाडी यति बेला नेपाली सेनाको बख्तर बन्द गाडी वरिपरि घुमिरहेको छ। नेपाली सेनाको गाडी तैनाती अवस्थामा छ। दर्शकवृन्द, यति बेला हामी आज त्यही पार्टी कार्यालय मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीको कार्यालयको अगाडिपट्टि हामी देखिरहेका छौँ। हामी पछाडि देखिरहेको यो दृश्य यति बेला समाजवादी पार्टी कार्यालयमा आज मात्रै राजावादी समूहहरूले जसरी आगजनी गरेका थिए र आगजनी गरे पश्चात यो यहाँको माहौल पनि एकदमै तातो अवस्था देखिन्छ। अहिले पनि यहाँ सुरक्षाकर्मीहरूको ठुलो भिडभाड रहेको छ। सुरक्षाकर्मीहरूले पार्टी कार्यालयलाई सुरक्षा दिइरहेका छन्। यद्यपि आज भएको आगजनीबाट समाजवादी पार्टीको पार्टी कार्यालयमा ठुलो क्षति बन्ने अवस्था आएको छ, क्षति पुग्ने अवस्था आएको छ। आखिरमा यो आक्रोश, यो निराशा, यो अराजकता भन्नुपर्छ, यो किन अवस्था आयो त? नेकपा एकीकृत समाजवादी पार्टी कार्यालय सँगसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादीको पार्टी कार्यालय पेरिस डाँडा, यसैगरी नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा समेत आज आगजनी गर्ने भनेर उहाँहरू तयारी अवस्थामा जसरी अगाडि बढ्नुभयो र सुरुवातमा यो तीन कुने नजिकै रहेको पार्टी कार्यालयमा यसरी आगजनी गरिएको छ। तपाईँले देखिरहनु भएको छ। अहिले नेकपा एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ताहरू यहाँ आएर बाहिर यो निरीक्षण गरिरहनु भएको छ। बाहिरपट्टि उहाँहरू जम्मा भइरहनु भएको छ र अब अवस्था के रहन्छ त्यो अवस्थालाई हामी बुझ्नेछौँ। र यहाँ सिसा फुटालिएको छ। यो झ्याल ढोकाहरूमा हेर्नुहोस्, तपाईँले देख्दा यहाँ ठुलो क्षति पुर्याएको अवस्था देखिन्छ। र पार्टी कार्यालय लेखिएको नेकपा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कार्यालय लेखिएको बोर्डमा, ब्यानरमा यसै गरी कम्युनिस्ट नेताहरूको तस्बिरमा ढुङ्गा मुढा प्रहार गरिएको छ। ढुङ्गा मुढाका कारणले छेद विच्छेद बनाउने अवस्था रहेको छ। यद्यपि कति क्षति भएको छ र भित्र अन्य के के सामग्रीमा तोडफोड गरिएको छ, क्षति के के भएको छ, त्यसको विस्तृत विवरण आउन बाँकी छ। हामी त्यसको विस्तृत विवरण आइसके पश्चात यसबारे थप अपडेट जानकारी गराउनेछौँ। तर अहिलेको अवस्था हेर्नुहोस्, बाहिरपट्टि कागजपत्रहरू जलाइएको छ। भित्रबाट सायद हुनुपर्छ, भित्रबाट ल्याइएका केही कागजपत्रहरू, बुकहरू यहाँ देख्न सकिन्छ कि किताबहरू उहाँहरूले बनाएका योजनाका र आफ्ना पार्टीको प्रचार प्रसारका लागि गरिएका ती किताबहरू, छपाइएका किताबहरूलाई पनि बाहिर ल्याएर जलाउने अवस्था आएको छ। र जुन जलाइएको आगो अहिले पनि निम्न सकेको छैन। अहिले पनि त्यो अवस्था जर्जर अवस्था अहिले पनि देख्न सक्छौँ। सँगसँगै त्यहाँ हेर्नुहोस्, यो भनौँ न यो झ्याल ढोकामा रहेका सम्पूर्ण यो झ्यालहरूमा क्षति पुर्याइएको छ। झ्यालहरूमा अत्यन्तै क्षति गर्ने अवस्था आएको छ। र यो सँगसँगै जिल्ला पार्टी कार्यालय यो मात्रै होइन दर्शकबिन, केन्द्रीय कार्यालय त यो भयो, उतापट्टि ठ्याक्कै यसको अपोजिटमा जिल्ला कमिटी कार्यालय, काठमाडौँ जिल्ला कमिटीको पार्टी कार्यालयमा पनि यही हविगत, यही अवस्था बनाइएको छ। ढुङ्गा प्रहार गरिएको छ। त्यहाँ ढुङ्गा प्रहारका कारणले सम्पूर्ण अझ भनौँ सिसाहरू फुटेर यो छेद विच्छेद भएको अवस्था देखिन्छ। आखिर यो अवस्था किन आयो त? उहाँहरू किन नेकपा एकीकृत समाजवादी पार्टी कार्यालयका केन्द्रीय कार्यालय मात्रै होइन, जिल्लाको पार्टी कार्यालयलाई पनि घेर्ने र त्यसमा तोडफोड गर्ने अवस्था किन आएको छ? र आज दिनभरि तीन कुनेबाट सुरु भएको उहाँहरूको यो अराजक गतिविधि भन्नुपर्छ, यो कहाँ कहाँसम्म पुगेको छ त, यो कहाँ कहाँ क्षति यसले पुर्याएको छ त, हामी सम्पूर्ण ताजा अपडेट तपाईँहरूलाई दिनेछौँ। सुरुवातमा यो नेकपा एकीकृत समाजवादी पार्टी कार्यालयको यो केन्द्रीय कार्यालयको प्राङ्गणबाट हामीले पछिल्लो ताजा अपडेट दिएका छौँ र मेरो पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ, यहाँ प्रहरीको टोली अहिले पनि तैनात गरिएको छ। सशस्त्र प्रहरी यसै गरी नेपाल प्रहरीको टोलीले अहिले पनि सुरक्षा दिइरहेको अवस्था छ र यो सुरक्षा व्यवस्था अहिले तत्कालका लागि अत्यन्तै कडा पारिएको छ र यहाँको पल पलको ताजा अपडेट हामी यहाँहरूलाई जानकारी गराउनेछौँ।
धन्यवाद।
यहाँ ललितपुर जिल्लाबाट अहिले काठमाडौँ जिल्लाको पार्टी केन्द्रीय कार्यालय अगाडि आइरहँदाखेरि पार्टीको हविगत, पार्टीको अवस्था, कार्यालयको अवस्था त यस्तो छ नि, यसलाई कसरी लिनु भएको छ?
अब कसरी लिनु भन्नु, हेर्नुहोस् यस्तो के छ भनेदेखि यसको दुर्भाग्य, हाम्रो पार्टीको अब दुर्भाग्य हो। यहाँ कार्यक्रम छ होइन, यहाँ पुलिसहरू छैन, सुरक्षा छैन, पार्टी कार्यालयमा सुरक्षा दिएको छैन। अब यो त जानी जानी नै यो त ग्रान्ड डिजाइनमै गरे जस्तो लाग्छ मलाई त,
ए, यो ग्रान्ड डिजाइन नै हो।
एकदमै ग्रान्ड डिजाइन हो। किनभने उताबाट लखट्दै आएको छ पुलिसले लखटेर यतापट्टि पठाइदिएको छ हेर्नुहोस्। अनि यहाँ आएर तोडफोड गरेको छ। एक घन्टासम्म यहाँभित्र एकजना हाम्रो महिला दिदी हुनुहुन्थ्यो, उहाँ कराइरहनु भएको थियो अरे। कराइरहँदाखेरि पनि उहाँले अब कोही पुलिसहरू आधा घन्टासम्म पनि यहाँ आएको छैन, प्रहरीहरू।
भनेपछि यो त पुरै ग्रान्ड डिजाइनमा हाम्रो
ए भनेको प्रहरी प्रशासनबाट पनि यो किसिमको सहयोग भएन, देखिएन।
एकदमै कमजोरी, एकदम कमजोरी भयो। पुलिस प्रशासनबाट एकदम कमजोरी, सहयोग भएन। त्यो फुटाइसकेपछि उहाँहरू आइपुग्नु भयो।
तर अहिले यहाँ बाहिर पनि तैनात हुनुहुन्छ नि त उहाँहरू त सुरक्षा दिनका लागि त उहाँहरू त्यो प्रदर्शनमा हुनुहुन्थ्यो।
अब उहाँहरू त होइन सुरक्षा त्यो भइसकेपछि होइन, यस्तो आइसकेपछि बिग्रिसकेपछि आएर त त्यसको केही अस्तित्व त भएन, केही त मान्यता भएन। सुरक्षा दिनलाई उताबाट लखड्दै आइसकेपछि यहाँ आएर सुरक्षा दिनुपर्ने पार्टी कार्यालय त्यहाँ प्रहरी चौकी त्यहीँ छ, यहाँ त आउनु पर्थ्यो नि त, किन आउनु भएन उहाँहरू? प्रहरीको एकदम लापरवाही हो। म त
भनेको अहिले तपाईँले यो हेर्दै गर्दाखेरि यहाँ के के क्षति, यो पारिपट्टि ठ्याक्कै यो जिल्ला कमिटीको पनि पार्टी कार्यालय रहेछ, भित्र के के क्षति भएछ, के के भएको खास?
जिल्ला कमिटी छ भित्र त अब हजुर आगो लागेको छ भित्र कोठा, अनि माथिको सिसी, पहिला सिसी क्यामेरा फुटाएको रहेछ पुरै, पहिल्यै फुटाएर ढोकामा हानेर ढोका फुटाएर माथि गएर सबै कागजपत्रहरू फर्निचरहरू सबै बाटा ल्याएर आगो लगाएको छ, कोठामा आगो लगाइदिएको छ।
ए सिसी क्यामेरा पहिल्यै फुटाइएको छ।
हेर्नुहोस् सबै। अब यो त पुरै अब त्यहाँ भन्ने सुनेको अनुसारले भर्खरका केटाहरू छन् रे, भर्खरै अब भिडियो त खिचाएर रहेछ हाम्रो पनि केटाहरूले होइन, भिडियो खिचाएको छन्। त्यो कारणले गर्दा यो सबै ग्रान्ड डिजाइनमा चलेको छ सरकार।
भनेको यो पछाडिपट्टि हामीले यहाँ देख्यौँ यो कागजपत्रहरू पनि जलाइएको रहेछ। यो के भएछ? यो भित्रबाट ल्याइएका के कागज के के हुन् यी खास कागजपत्रहरू?
भित्रबाट यो हाम्रो दस्तावेजहरू छ, पत्र पत्रिका छ, अब नेताहरूले निकालेको किताबहरू छन्, त्यो सबै राखेको थियो भित्र होइन, त्यो सबै ल्याएर यहाँ ल्याएर फुटाइदिएका जलाइदिएका छन्। अनि कोठा जलाएको छ, एउटा कोठा पुरै जलेको छ, यो कोठा जलेको छ पुरै, आगै लागेको थियो नि, दमकलले निभाएको
कोठा नै जलेको अवस्था छ। जस्तो दाजु तपाईँ अब एउटा युवा हुनुहुन्छ, युवा नेतृत्व नेता पनि हुनुहुन्छ, आज यो खालको अवस्था आउनुमा अहिले यो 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 गतिविधि हुनु यो एकदमै निन्दनीय हो, यो गलत हो। तर यो अवस्था आउनुमा आज तपाईँका पार्टी नेताहरूको कमी कमजोरी हो कि होइन?
होइन।
स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
सरकारको कमजोरी म गर्दिनँ, म हाम्रो पार्टीमा केही छैन, हाम्रो पार्टीको सरकार
होइन, अहिले त एमालेको सरकार काङ्ग्रेस मिलेर बनेको सरकार छ। हिजो माधव कुमार नेपाल तपाईँको पार्टी अध्यक्ष पनि त देशको प्रधानमन्त्री बन्नुभयो।
हुनुहुन्थ्यो त्यो बेला त केही भएको थिएन होला त, कतै केही पनि भएको थिएन हो, मजाले चलाउनु भयो होइन, सरकार चलाउनु भयो, प्रधानमन्त्री हुनुभयो, सरकार चलाउनु भयो, यस्तो अराजकता त आन्दोलन त काहीँ पनि केही पनि भएको थिएन उहाँको पालामा त हो। अब अहिले चाहिँ नि ओली सरकारले यो त टार्गेटै गरे हो नि हामीलाई त, किनभने हामीले पार्टी फुटाएर आयौँ, हाम्रो अध्यक्ष आउनुभयो, त्यो कारणले उहाँलाई त रिसिभी नै छ नि
ए भनेको यो राजाबाजी पक्षधरहरू होइन, त्योभन्दा नि ओली सरकारले नै गरेको भन्ने तपाईँहरूको ठम्याइ हो।
होइन। अब त्यो चाहिँ नि हाम्रो अब किनभने आन्दोलन गरेको राजावादीले, अब ओली सरकारलाई नै त दोष लाउनु मिलेन हामीले त हो, राजावादी नै आएर हाने हुन्, तर प्रशासन चाहिँ नि एकदम फितलो भयो, त्यति हो हाम्रो प्रहरी एकदम कमजोरी प्रहरीको।
प्रशासनको कमजोरी रह्यो।
किनभने यहाँ फुटाउन्जेलसम्म आधा घन्टासम्म उहाँहरू आउनु भएन भन्दाखेरि उहाँको यहाँ भित्र बस्ने दिदीले भन्नुभयो होइन, आधा घन्टासम्म उहाँ चिच्याउनु भयो, कराउनु भयो अरे होइन, कोही पनि आएन। पछि पुलिस आएर अनि टियर ग्यास हानेर यता।
अब यसको भरपाई कसरी हुन्छ? भरपाईका लागि के गर्नुहुन्छ तपाईँहरू?
अब त्यो त अब यस्तो अब अध्यक्षको अब निर्देशन के हुन्छ, महासचिवको के हुन्छ, उपाध्यक्ष अब बैठक बसेला कार्य समितिको होइन, अब उहाँले के निर्देशन दिनुहुन्छ त्यही अनुसारले चल्ने।
भनेको यहाँ अध्यक्षज्यू आउनु भएको छैन, महासचिवज्यू कोही आउनु भएको छैन?
आउनु भएको छैन, छैन छैन। अब महासचिव हुनुहुन्छ भित्र, माथि हुनुहुन्छ, घनश्याम भुजालजी माथि हुनुहुन्छ,
ए पार्टीका नेताहरू आउने क्रम जारी छ। भनेको अध्यक्षज्यूलाई यो विषय जानकारी छ कि छैन?
आइरहनु भएको छ, एकदमै जानकारी होला,
जानकारी गराउनु भयो तपाईँहरूले?